सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
अब प्रशान्त खरेल।
ऊ र म, ऊ र म, म होइन म। शुष्क शुष्क घस्रिरहेको उसले, शुष्क शुष्क घस्रिरहेको उसले ढकमक्क फुलेको फुललाई सोध्यो, ए अपरिचित, तिमी को हौ? पूर्ण जवानीको आनन्दमा रमिरहेको फुलले निर्धक्क भएर भन्यो, म यौवन हुँ। ऊ जसले जन्मपछि न त शैशवकालको अबोधपनको अनुभव गर्न नै पायो, न किशोर अवस्थाको चञ्चलतामा रम्दै स्वर्णिम कल्पनामा डुबुल्की मार्न पायो। फुलको जवाब सुनेर उसको हृदय चसक्क। खुल्ला आकाशमा सुदूर निहाल्दै उडिरहेको चरासँग प्रश्न गर्दछु। खुल्ला आकाशमा सुदूर निहाल्दै उडिरहेको चरासँग प्रश्न गर्दछु, तिमी किन यसरी निडर उडेको? स्वच्छन्द उडिरहेको चराले पखेटा फैलाउँदै टाढा क्षितिज ताकेर हान्निँदै जवाब दियो, म स्वतन्त्रता हुँ। नेल र कोर्राले च्यातिएका र सुन्निएका शरीरका अवयवहरूलाई खस्रा हातहरूले सुमसुमाउँदै चिसो सिरोटोले फुटेका मैला गालाहरूमा ताता लावा सरीका आँसु उसले तरक्क पारे। छेउैबाट बग्दै गरेको खोलाले जिस्काएर भन्यो, छेउैबाट बग्दै गरेको खोलाले जिस्काएर भन्यो, ए हेर त म कति स्वच्छ छु, तर तिमी? हो निर्मल छौ ऊ खोलाको पानी जस्तै, हो निर्मल छ ऊ खोलाको पानी जस्तै, तर ऊ माथि समयले अन्याय गरेको छ। चाँदी जस्तो उसको शरीरमा फोहोरको गन्ध आउँछ। जमिनमा उफ्रिरहेको मृगलाई देखेर उसको मन अमिलो भयो। जमिनमा उफ्रिरहेको मृगलाई देखेर उसको मन अमिलो भयो। उसका हात गोडाहरू बाँधिएका छन्, शरीर तिल तिलो पारिएको छ। उफ्रने त कल्पना मात्रै हो, ऊ चल्न पनि सक्दैन। शिरशिर चलिरहेको बतासले सुस्तरी कानेखुसी गरियो। शिरशिर चलिरहेको बतासले सुस्तरी कानेखुसी गरियो, हेर भाइ, यो शीतलताको आनन्द ल्याऊ। तर भीमकाय ज्वालामुखीका ताता म्याग्माहरू विस्फोट हुने डरले कामिरहेको ऊ यसको वास्तविक रसवादन गर्न सक्दैन। एक भयानक विस्फोटको लामो प्रतीक्षा गर्दै क्षितिजतर्फ फर्किएर बसिरहेको छ ऊ। जिङ्ग्रिङ्ग परेको कपाल र खोबिल्टा परेका गालाहरूको सङ्केत रित्तिएको जवानी सम्झिएर पर पर भागिरहेको छु। जकडिएको उसको शरीर, जकडिएको उसको शरीर निष्प्राण निशब्द एकोहोरो मतर्फ हेरिरहेको छ। जकडिएको उसको शरीर निष्प्राण निशब्द एकोहोरो मतर्फ हेरिरहेको छ। न्यानो सहयोगको पर्खाइमा निरन्तर टुलु टुलु मतर्फ हेर्दै केही भनिरहेको ऊ, अर्थात् मेरो देश टाढैबाट स्नेह देखाउँदै तर लाचारता प्रदर्शन गर्दै बसिरहेको छु, अर्थात् म यस देशको जनता, म यस देशको जनता। धन्यवाद।